कक्षा 12 को 0 देखि 35 नम्बरसम्म तपाईको ल्याउनु भयो भने, 35 नम्बरभन्दा तल ल्याउनु भयो भने, 0 देखि 35 भन्दा तल ल्याउनु भयो भने एनजी हुन्छ। त्यसै गरी तपाईको 35 देखि 40 ल्याउनु भयो भने डी ग्रेड हुन्छ, तपाईको यतातिर पोइन्ट भनेको 1.6 हो। त्यसै गरी तपाईले 40 देखि 50 को बिचमा नम्बर ल्याउनु भने सी हुन्छ, यसको पोइन्ट भनेको 2 हो। त्यसै गरी 50 देखि 60 को बिचमा ल्याउनु भने सी प्लस हो, यसको पोइन्ट भनेको 2.4 हो। त्यसै गरी 60 देखि 70 को बिचमा ल्याउनु भयो भने बी हो, यसको पोइन्ट भनेको 2.8 हो। त्यसै गरी 70 देखि 80 को बिचमा ल्याउनु भयो भने बी प्लस हो, यसको तपाईको पोइन्ट भनेको 3.2 हो। त्यसै गरी 80 देखि 90 को बिचमा ल्याउनु भयो भने ए हो, त्यसै गरी यसको ग्रेड पोइन्ट भनेको 3.6 हो। त्यसै गरी 90 देखि 100 को बिचमा ल्याउनु भयो भने चाहिँ ए प्लस हो, यसको ग्रेड पोइन्ट भनेको 4 जिपिए हो भन्न चाहन्छु। र तपाईले कक्षा 12 मा तपाईको रिजल्ट पब्लिस भएसँगै तपाईको कति मार्क्स आयो, तपाईको डी आएको छ भने डी पास हो, डी भन्दा तल यानि कि 35 मार्क्स भन्दा तल आएको छ भने, 35 मार्क्स भन्दा तल आएको छ भने तपाई फेल हो। 35 मार्क्स चाहिँ मैले के अर्थमा भनेको भन्दाखेरि तपाईको 75 मार्क्सको पूर्णाङ्क हो भने त 75 को 35% भनेको कति हो भन्दाखेरि 27 मार्क्स यानि कि 26.25 मार्क्स ल्याउनु भएको छ भने तपाई पास हो। त्योभन्दा तल ल्याउनु भएको छ भने तपाईको एनजी हो भनेर बुझ्नु होला। डी ग्रेडले फेरि रिइक्जाम दिन मिल्दैन किनकि डी ग्रेड पास हो भन्न चाहन्छु। र त्यसै गरी डी भन्दा तल तपाईको एनजी आउने चाहिँ यो पालि तपाईको रजिस्ट्रेसन नम्बर तपाईको 80बाट सुरु भएको छ भने रिइक्जाम तपाईलाई फेरि दुईटासम्म लाग्यो भने तपाईले रिइक्जाम दिन पाउँछ। तपाई दुईभन्दा बढी लाग्यो भने यो साल पाउँदैन, अर्को सालको लागि तयारी गर्नुहोला भन्न चाहन्छु। र तपाईको सुरुको अङ्क रजिस्ट्रेसन अङ्क 79बाट सुरु भएको छ भने पनि फेरि तपाईलाई सब्जेक्ट लाग्यो भने यो पालि दिन पाउँदैन, तपाई अर्को साल नै वेट गर्नुपर्छ भन्न चाहन्छु। र तपाईको ग्रेड कति आयो यो यसको बारेमा हामीलाई कमेन्ट गर्नुहोला। र तपाईले रिटोटलिङ गर्न चाहनुहुन्छ, तपाईको सोचे जस्तो मार्क्स आएन भने रिटोटलिङ गर्न पनि सक्नुहुन्छ, यसको बारेमा हामीले भिडियो बनाइसकेको छौँ। प्लिज हाम्रो भिडियोहरू हेरिदिनु होला र तपाईले आफै घरमा बसेपछि अनलाइनबाट रिटोटलिङ गर्न सक्नुहुन्छ। थप जानकारीको लागि हामीलाई कमेन्ट गर्नुहोला, च्यानल सब्सक्राइब गरी सक्दो सेयर गर्न भने नभुल्नुहोला है साथीहरू।